नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म जुनिसा कोइराला। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यति बेला देशैभर चुनावी सरगर्मी बढेको छ। प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदै जाँदा सहरभन्दा बढी चुनावी माहौल गाउँघरतिर बढेको देखिन्छ। चुनाव जित्नकै लागि जनप्रतिनिधिहरू मतदाता भेटघाटदेखि आम सभा लगायतका कार्यक्रमहरूमा व्यस्त देखिन्छन्। कहिले गाउँ नफर्कने नेताहरू पनि यति बेला गाउँ बस्तीमै मतदाता भेटघाट गर्ने भन्दै झुटा आश्वासन दिँदैमा भ्याइ नभ्याइ छ। मतदाताहरू कसलाई यसपटकको मत दिने भन्ने अन्यलतामा देखिरहेका छन्। तर कंग्रेस र एमालेको विकल्पमा रासोपालाई विकल्पको रूपमा यो पटक आम जनताले हेरेका छन्। यता देशको भविष्य सुन्दर र युवाहरू विदेश जान नपर्ने अवस्था सृजना गर्छु भन्ने नेताहरू आफूलाई भारी मतका साथ विजयी गराउन अनुरोध गर्दै जनताका घर दैलोमा पुगेका छन्। अर्कोतर्फ आधा दर्जन भन्दा बढी हेभीवेटका नेताहरूले भने आफैलाई मतदान गर्न नपाउने पनि भएका छन्। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ।
निर्वाचन देशको भविष्य निर्माणका लागि गरिने यज्ञ जस्तो हो र मतदान यज्ञमा दिइने आहुति जस्तै। यहाँ एक एक मतको बराबर महत्त्व हुन्छ। कुनै बेला त त्यही एक मतले जित हार पनि निर्धारण हुने गर्दछ। कसैका लागि जीवन बदल्ने ढोका बनिदिने यही एक मत कसैका लागि भने जीवनभरिको पछुतो भइदिन सक्छ। त्यसैले पनि सकभर सबै नागरिकले मतदानमा भाग लिनुपर्ने बहस चलिरहने गरेको छ। तर आसन्न प्रतिनिधि सभा निर्वाचनमा पनि देश बदल्न हिँडेका र भविष्यमा देश हाँक्ने आकांक्षा राखेका करिब आधा दर्जन प्रधानमन्त्री पदका दावेदार सहित देशभरका सयौं उम्मेद्वारहरूले आफैलाई मत हाल्न नपाउने भएका छन्, किनकि उनीहरू उम्मेद्वार भएको निर्वाचन क्षेत्र र मतदाता नामावली रहेको क्षेत्र फरक फरक छन्। चुनाव जित्नलाई पार्टीको पकड भएको सुरक्षित ठाउँ खोज्दै हिँड्ने, अरू नेताका लागि क्षेत्र छोडिदिनुपर्ने त कहीँ दलको चुनावी रणनीतिमा चल्न यस्तो भइरहेको देखिन्छ। यहाँसम्म कि कसैसँग टार्गेट गरी भिड्नलाई पनि आफू मतदाता नरहेको क्षेत्रमा उम्मेद्वार हुने गरेको देखिन्छ। यस्तोमा परिचित अनुहारहरू धेरै छन्। काठमाडौँ महानगरपालिकाका मतदाता रहेका महानगरकै पूर्व मेयर बालेन्द्र शाह चुनाव लड्न झापा पुगेका छन्। उनलाई त्यहाँ एमाले उम्मेद्वार केपी ओली पक्षधरले स्थानीय नभएको भनी आरोप लगाइरहेछन्। तर त्यहाँ रोमाञ्चक के छ भने दशकौंदेखि झापा 5बाटै चुनाव लड्दै आएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफै पनि झापाका मतदाता होइनन्। उनको मताधिकार भने भक्तपुर 2 मा रहेको छ। यी दुवैजना देश हाँक्ने आकांक्षा राख्दै एकअर्का विरुद्ध प्रतिस्पर्धा गर्दैछन्। यता प्रधानमन्त्री बन्न हिँडेका अर्का नेता काङ्ग्रेस सभापति गगन थापा पनि काठमाडौँ 4 का मतदाता भएर चुनाव लड्न सर्लाही 4 पुगेका छन्। उनलाई पनि त्यहाँ बाहरिया नेता भनेर विपक्षीको आलोचना खेप्नु परिरहेको छ। त्यस्तै आफैलाई मत हाल्न नपाउनेमा निर्वाचन क्षेत्र फेरिरहने टुरिस्ट उम्मेद्वार पुष्पकमल दाहाल पनि छन्। रुकुम पूर्वबाट उम्मेद्वार भएका पूर्व प्रधानमन्त्री दाहालको मताधिकार भने चितवनमा सुरक्षित छ, जहाँबाट उनले छोरी रेणु दाहाललाई उम्मेद्वार बनाएका छन्। यता जसपा अध्यक्ष उपेन्द्र यादव पनि निर्वाचन क्षेत्र फेरिराख्ने नेता हुन्। यसपालि सप्तरी 3बाट उठेका उनले आफूलाई मत हाल्न नपाउने भएका छन्। त्यस्तै चितवन 2बाट उम्मेद्वार भएका रासोपा सभापति रवि लामिछाने काठमाडौँ 3 का मतदाता हुन्। रासोपाका अन्य नेताहरूमा तनहुँबाट चुनाव लडेका डाक्टर स्वर्णिम वाग्ले, भक्तपुर 2बाट उम्मेद्वार रहेका राजीव खत्री सहित सोभिता गौतम, निशा डाँगी, पुकार बम लगायतका पनि आफैलाई मत हाल्न नपाउनेमा पर्छन्। काङ्ग्रेसबाट पूर्व स्वास्थ्य मन्त्री एवं पार्टी महामन्त्री प्रदीप पौडेल सहित डाक्टर शेखर कोइराला, मिनेन्द्र रिजाल, उद्योगपति विनोद चौधरी लगायतका ठूला अनुहार यही लिस्टमा अटाएका छन् भने नेकपा नेता तथा पूर्व प्रधानमन्त्री माधव नेपाल सहित प्रेम आले, एमालेका जुली महतो, भानुभक्त ढकाल जस्ता नेताहरू पनि यस्तैमा परेका छन्। त्यसैसँग काठमाडौँ 1मा चुनाव लड्दै आएका राप्रपा नेता रविन्द्र मिश्रको मताधिकार ललितपुर 3मा छ। उनले पनि आफूलाई मत हाल्न नपाउने भएका छन्। आफ्नो मताधिकार भएको क्षेत्र बाहिर उम्मेद्वार बन्ने प्रवृत्तिलाई टुरिस्ट उम्मेद्वार भन्दै आलोचना हुने गरे पनि कानूनले भने देशको जुनसुकै क्षेत्रबाट चुनाव लड्न छुट दिएको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
दर्शकवृन्द, मत मतदाताको शक्ति हो। हरेक मतको बराबर महत्त्व हुन्छ।
कुनै बेला एक मतले जितहारको निर्णय पनि गर्ने गर्दछ। तर देशको भविष्य बनाउन आफूलाई भारी मतका साथ विजयी गराउन अनुरोध गर्दै जनताका घर दैलोमा पुग्ने कतिपय ठूला नेताहरू भने आफैलाई मतदान गर्न नपाउने पनि छन्। यसपालि त झन प्रधानमन्त्री बन्न हिँडेका करिब आधा दर्जन नेताले पनि आफूलाई मत हाल्न नपाउने भएका छन्।
आदरणीय दर्शकवृन्द, अहिले हामी काठमाडौँ क्षेत्र नम्बर 9 मा रहेका छौँ। देशमा चुनाव लागेको छ। फागुन 21 गतेका लागि तोकिएको चुनावका लागि उम्मेदवारहरूले आफ्नो प्रचार प्रसार सुरु गरेको छ भने मतदाताहरूले देश बनाउने राम्रो एजेन्डा भएको उम्मेदवार चयन गर्नका लागि अहिले उम्मेदवारहरूको एजेन्डा सुनिरहेको छ। खुला रूपमा उम्मेदवारहरू घर दैलोमा सहभागी नभए पनि आन्तरिक रूपमा पार्टी सङ्गठनको नाममा, भेटघाटको नाममा उम्मेदवारहरूले आफ्नो घर दैलोलाई तीव्रता दिइरहेको देखिन्छ। यसै सन्दर्भमा देशको राजधानी नै रहेको काठमाडौँमा भने कस्ता उम्मेदवार आउनुपर्ने होला, यो पटकको चुनावबाट जनताहरूले, मतदाताहरूले कस्ता उम्मेदवार चयन गर्ला, यी र यस्तै प्रश्नहरू आज हामी काठमाडौँ क्षेत्र नम्बर 9 का जनताहरूलाई सोध्न जाँदैछौँ। उनीहरूले के कस्ता उम्मेदवार, कस्ता एजेन्डा देखेर मत हाल्लान् त, त्यो प्रश्न आजको काठमाडौँ क्षेत्र नम्बर 9 को जनतालाई हामी सोध्दैछौँ।
यसपटक चाहिँ अब राम्रो नयाँ उम्मेदवारलाई दिँदा राम्रो हुन्छ। अब पुरानोलाई त धेरै पटक हेरियो, यसपालि नयाँलाई नै हेर्दाखेरि नै धेरै उचित देखेका छौँ हामी सबै नेपाली जनताहरूले चाहिँ। पुरानोलाई केही पुरानाहरूबाट धेरै हेरियो, केही गरिएन, खासै केही भएन नेपालमा उन्नति प्रगति। त्यसै कारणले चाहिँ हामीले अब नयाँ नेताहरूलाई नै चुन्नुपर्ने हुन्छ, नयाँ उम्मेदवारहरू रोज्नु पर्यो। पुरानोलाई त धेरै पटक हेरियो, देशै फेरिएको, केही मुहार सुहार केही फेरिएन देशको।
अब जनताले चाहेको र सबैले चाहेको भनेको परिवर्तन नै हो, हैन। अब धेरै कुराको अनुभव गरियो, धेरै पार्टीहरूको अनुभव गरियो, तर अहिले भनेको अलि नौलो खालको परिवर्तन हुनुपर्यो। नौलो भन्नाले देशको आर्थिक विकास हुनुपर्यो, यस्तो खालको, हैन। यही चाहना जस्तो मलाई लागिरहेछ।
उम्मेदवार त धेरै हेरियो होइन, तर के भने अब राष्ट्रले के खोजेको छ भन्दाखेरि परिवर्तन खोजेको छ। त्यो परिवर्तनको लहर अनुसार छ नि, परिवर्तन खोजेको हिसाबले हामी पनि त्यही परिवर्तनको हिसाबमा जानेवाला छौँ। पुरानाहरूको कुरो त्यो पुरानै कुरो भयो, एजेन्डा छ नि, नयाँ केही छैन, सबै त्यही पुरानै मात्र हो, हेरिसकेका छ। अब आउने नयाँहरूलाई चाहिँ एक चान्स एक मौका छ नि, सधैँभरि त दिने होइन, 5 वर्ष हो, एक मौका दिने चाहना छ, हाम्रो सोचाइ चाहिँ त्यही छ।
अलि राम्रो खालको, अहिले पुरानो चाहिँ अब दिनै भएन। नयाँ नयाँ युवाहरूलाई, नयाँ नयाँ अब छ नि एकदम जेनेरेसन केटाहरूलाई, पढाइ लेखाइहरूलाई चाहिँ दिनु पर्ला। हाम्रो देश विकास गरोस्, राम्रो होस्, भ्रष्टाचार नगरोस्, होइन, त्यही मात्रै भन्नु। अब आफ्नो देश नेपाल भन्ने चाहिँ सधैँ रहोस्, राम्रो राम्रो चाहिँ आओस्, के अरे नेताहरू, भर्खरको उम्मेदवारहरू, भर्खरको केटाहरू आओस्, पढाइ लेखाइ भएको, होइन, भ्रष्टाचार नहोस्, देश बनाओस्, सबैले काम पाओस्, विदेश जान नपरोस्।
काठमाडौँ क्षेत्र नम्बर 9 मा यो पटक मतदाताहरूले परिवर्तन खोजिरहेको प्रश्न देखिन्छ। हामीले आम जनता मतदाताहरूसँग कुरा गर्दै गर्दा मतदाताहरूले विगतका दलहरू, विगतका उम्मेदवारहरूको कार्यशैलीप्रति, व्यवहारप्रति वाक्क दिक्क भएको जस्तो देखिन्छ, जसको नतिजा अब आउने दलले, अब आउने चुनावबाट सम्भवतः नयाँ उम्मेदवार, नयाँ अनुहारले सदनमा प्रवेश गर्ने मौका पाउँछन्। यहाँका जनताहरू लामो समयदेखि कुरिरहेको परिवर्तन सम्भवतः यो फागुन 21 को चुनावपछि होला कि भन्ने जस्तो सङ्केत देखिएको छ। गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनपछि देशले खोजिरहेको परिवर्तनकै आधारमा अब काठमाडौँ क्षेत्र नम्बर 9 का जनताले पनि राम्रै परिवर्तन खोजिरहेको जस्तो देखिन्छ। तसर्थ अबको फागुन 21 को चुनावपछि काठमाडौँ 9 का मतदाताले कस्ता उम्मेदवारलाई सदन पठाउलान् भन्ने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
फागुन 21 गते हुन लागेको चुनाव आउन अब एक महिनाभन्दा कम समय बाँकी छ। निर्वाचनका लागि दल र उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन् भने आफ्ना प्रतिनिधि चयन गर्न मतदाताहरू पनि मानसिक रूपमा तयार हुँदै गएका छन्। निर्वाचनकै मेसोमा देशको संघीय राजधानी रहेको काठमाडौँ महानगरपालिकाको 4वटा वडासँगै नागार्जुन नगरपालिकाका 5 र चन्द्रगिरी नगरपालिकाका 5वटा वडा रहेको काठमाडौँ क्षेत्र नम्बर 9 का जनताले कस्तो र के एजेन्डा बोकेका आफ्ना प्रतिनिधिका रूपमा सदनमा पठाउने भन्ने विषयमा समेत तयारी थालेका छन्।
दर्शकवृन्द, अर्कोतर्फ फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी निर्वाचन आयोगले मतपत्र छपाईको कार्यलाई तीव्रता दिएको छ। निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक हालसम्म 84,40,000 थान मतपत्र छपाई भइसकेको जानकारी दिएको छ। छपाई भएका मतपत्रहरूमध्ये 7,137वटा बाकसहरू प्याकिङ भइसकेको आयोगले जनाएको छ। यता आचार संहिता उल्लङ्घनका घटनामा नजरअन्दाज नगर्ने स्पष्ट पारेको आयोगले हालसम्म 34वटा राजनैतिक दल र उम्मेद्वारहरूलाई स्पष्टीकरण सोधिसकेको छ। त्यसैगरी समानुपातिक तर्फ पुरुषको तुलनामा महिलाको संख्या बढिरहेको आयोगको तथ्याङ्कले देखाएको छ। महिला उम्मेद्वारको संख्या 1772 र पुरुषको संख्या 1363 रहेको छ। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फेरि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।